ल यसरी हाल्दैन। हेर्नुहोस् गाइस, हामीले चाहिँ हजुरहरूले बजारमा गएर पराले च्याउ कसरी तयार गरिन्छ भन्ने कुरा यसरी पहिला पराललाई काट्ने, काटेर यसरी टुक्रा टुक्रा बनाउने, त्यहाँबाट सकेसम्म तातो पानीमा भिजाउने, तातो पानी नभए चिसो पानी यसरी भिजाउने, भिजाउ त यसरी भिजाउने। भिजाइसकेपछि त्यसपछि भिजाएपछि एकछिनपछि यसमा बफाउने, यो आगोमा बफाउने मजाले। बफाइसकेपछि त्यसपछि यो बफाएको यता आइपुग्यो है फेरि है त। हेर्नुहोस् है, यो बफाएको यहाँ अब यसरी बफाएर यसरी धेरै सेलाउँछ भनेर हामीले चाहिँ यसरी ढाकिराखेको पनि छौँ। यसरी भर्दै हुनुहुन्छ भन्नु त, यसरी भर्ने,
यसरी भर्ने, अब भरेर छेउछेउमा बिउ हाल्ने,
यसरी भरेर छेउछेउमा बिउ हाल्ने।
अनि बिउ हालेर अब
त्यसलाई यसलाई चाहिँ के के गर्नुपर्छ त्यो त भन्नु त, त्यसपछि पुरै क्लियर।
त्यसपछि यो भरेपछि अनि छेड्ने,
दुलो तुरुन्तै बनाइहाल्ने हो, त्यो दुलोबाट च्याउहरू पलाउने हो,
तुरन्तै बनाउने। त्यो छेउछेउमा त्यो धुलो बनाएको छ नि, त्यही धुलोबाट निस्किन्छ, च्याउ निस्किन्छ।
च्याउ निस्किन्छ होइन र? च्याउ निक्लिन्छ। ल यो तरिकाले चाहिँ हामीले चाहिँ च्याउ हामीले चाहिँ तयारी गर्दैछौँ।
यो चार चार लाइनमा छेड्ने, चार चार लाइनमा
चार चार लाइनमा दुलो बनाउने, चार चार लाइनमा हामीले चाहिँ दुलो बनाउने। च्याउ भएको ठाउँमा त होइन, च्याउ ए त्यही नजिक नजिक बनाउने हो।
होइन, त्यही यही च्याउ ठाउँमा, च्याउको ठाउँमा त्यहीबाट निस्किन्छ।
ए ए ए ल ल, त्यसरी चाहिँ च्याउ यसरी खाँजी खाँजी मजाले मजाले खाँद्ने, त्यसबाट अब बान्ने।
धुलो बनाउने अनि ढुर्सी उम्रिन्छ भन्नु न।
अब
धुलो बनाउने अनि ढुर्सी निस्कन्छ।
ए दुलो बनाउने, त्यही त नि।
18 दिनमा निकाल्ने, यो प्लास्टिक काट्ने 18 दिनमा।
भन्नु त कति दिनमा निक्लिन्छ? 18 दिनमा प्लास्टिक पुरै काट्ने हो।
ढुर्सी फालेपछि, ढुर्सी फालेपछि अनि प्लास्टिक काटिदिने, अनि पानी हाल्दा हाल्दा आफै चारैतिर निस्किन्छ।
ए ढुसी फालेपछि प्लास्टिक काट्ने। ए ए पानी हाल्दा हाल्दा आफै चारैतिर निक्लिन्छ होइन र?
आफै निस्किन्छ।
ल ल हुन्छ। ल यसरी चाहिँ हामी च्याउ बनाउने तरिका यसरी हजुरहरूले सिक्नु होला।
हाम्रो च्याउ बनाइरहेछन्,
हजुरहरूले यसरी अर्गानिक च्याउ बनाएर खानु होला। ए नजानेको ठाउँमा यसरी सिक्नु होला। यसरी सिकेर चाहिँ अब अझै एक लाइन बनाउने हो।
भयो। अब
ए अब भयो, अब चाहिँ बाँधिदिने हो। ए बाँधेर दुलो बनाउने।
अब छेउछेउ हालेर सबै यो छितारिदिने है, सबै
ए छितारिदिने। ल ल हुन्छ। यसरी च्याउ बनाउनु यसरी यस्तो यो भिजाइसकेको भयो, यो भिजाइँदै गरेको, यो पनि भिजाउँदै गरेको, यसरी यो भिजाइसकेको।
अब यति बाँधिदिने।
यो चाहिँ हाम्रो चाहिँ त्यो पराललाई काटेर यसरी चाहिँ कति कति इन्चीको हुन्छ यो, अब यसरी काटेर पराललाई काटिएको हुन्छ, काटेर त्यसरी बिहा भिजाएर यसरी चाहिँ आगोमा बफाउने। हस् त गाइज, हस् यस्तै गरेर हजुरहरूले पनि च्याउ बनाएर खानु होला। धेरै धेरै धन्यवाद।